सेलरोटी पाक्यो, झिनुवा पाक्यो। दिदी यहाँ मैतालु जानु लागेको म त यो रोटी हालेर।
साँच्ची केही न केही नभएर त हालेनौ क्या हो?
ल रोटी त हेर्नुहोस् त साथीहरू, ओ काँडै काँडा उम्रेका, काँडै काँडा उम्रेका रोटी भए। आज दिनभरि पाहुना आएका, रोटी हालेर सक्ने हो कि पैसा हेरेर सक्ने हो नि। हेलो गुड मर्निङ, नमस्ते साथीहरू, के छ? आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु। ब्याकग्राउन्ड देखेर हजुरहरूले थाहा पाइसक्नुभयो, यो चाहिँ बागलुङ बजार हो। म छु बागलुङ बजारमै साथीहरू। नुहाइधुवाइ गरेर रेडी भएर भिडियोको सुरुवात गर्दैछु। आजको भिडियो स्पेसल रहेको छ। हाम्रो आरती होटलमा एकदमै धेरै पाहुना हुनुहुन्छ। पाहुनालाई चाहिँ एकदमै मिठो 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 खाना बनाउने हाम्रो तयारी रहेको छ। त्यसै गरेर हाम्रो अर्को सल्लाह पनि रहेको छ, छुट्टै खाले प्लानिङ रहेको छ साथीहरू। त्यो छुट्टै खाले प्लानिङ के त भन्दाखेरि हामीले आज बनाउँदैछौँ एकदमै मिठो यात्रा बरा फुलेका काँडेदार सेलरोटी बनाउँदैछौँ। अमाजूसँग हाम्रो सल्लाह त्यही भएको कारणले गर्दाखेरि सोही सल्लाह अनुसार चाहिँ म चल्दैछु साथीहरू। चामल भिजाइसकेको छ हिजो बेलुका नै ल्याएर, अनि आज बनाउँदैछौँ हामीले सेलरोटी। ल हेर्नुहोस् साथीहरू, चामल चाहिँ भिजेर यस्तो राम्रो भएर भिजिसकेको छ। हिजो बेलुका भिजाएको मैले। अनि यसमा थोरै मेथी पनि मिसाएको छु। मेथीले चाहिँ यसमा त्यो के भन्छ अरे बेकिङ सोडाको जस्तै काम गर्छ अरे क्या, यसले रोटी फुलाउँछ अरे भन्ने चाहिँ मैले भिडियोहरूमा देखेको। त्यहाँ त फेरि यो मेथी पनि भिजामै दिदी भनेर त्यहाँ त यो मेथी पनि भिजायौँ। अनि बसाउने चामल पनि मिसाएको, मङ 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 बसाएको छ साथीहरू चामल है। अब यसलाई पिसौँ। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, दिउँ तिमीलाई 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 मैले। ओखलमा कुटेको झन् कति राम्रो हुन्छ क्या साथीहरू। यो मिक्सरमा पिसेको नि राम्रो हुन्छ, छिटो पनि हुन्छ, अनि मिक्सरमा पिसेको रोटी राम्रो पनि हुन्छ, हल्का चाम्रो हुन्छ भन्ने मात्रै हो साथीहरू। धेरै खर्च त भएन। बिहान बिहान फेरि मेरो मुखमा के गीत झुन्डिएको होला है साथीहरू, के छ र देऊ तिमीलाई मैले हेरेको हेऱ्यो हो, के खाले गीत, कहिले नगुनगुनाउने गीत फेरि मुखमा झुन्डिएर। अलि थोरै पानी भयो भने फेरि यस्तो लटटट्ट हुन्छ।
अर्को घिउ हाल्नु लिएको झन्।
ओहो, यो पनि गयो, यो पनि गयो, यो पनि गयो। पिठो त साथीहरू धेरै बनाइएछ, गल्ती गरिएछ जस्तो लाग्यो। रोटी खानु मन लाग्यो भनेर एउटा भतेरै उम्किने बनाएपछि नि अनि आँखा नलाएपछि यस्तो हुन्छ साथीहरू, ठुलो आँखे भएपछि। फेरि होटेल अब यति यति, अब पर पाहुना आउँछन्, इष्टमित्र आउँछन्, यति यति दुईवटा चारवटा दुईवटा चारवटा गर्दा नि पुग्न कि भनेर हो के अरे।
भएपछि नि काम लाग्छ र आँखा नलाउने सानो।
ल हेर्नुहोस् त साथीहरू, लोकल घिउ राखेर बनाउने हो हामीले। ऊ चाहिँ कनिका परेको साधक दिदीले बनाएको घिउ हो। कस्तो राम्रो कनिका परेको घिउ छ भाइ, हेर्नुहोस् त, कस्तो राम्रो घिउ होला। अँ दिदी, चिनीका गेडा जस्ता खाने घिउ त हेर्न आउनु त,
अँ त्यस्तै बनाउँछन् अति राम्रो बनाउँछन् त।
कति हाल्ने हो हेर्न आउनु त,
यति राम्रो घिउ बनाउँछन्।
हेर्नु त।
कति हाल्ने हो?
हाल अलि हाल्नुपर्छ त्यसलाई त। यो मिक्सरमा पिसेको चामललाई त हाल्नुपर्छ क्या दाउन त।
डाउन त कम हुन्छ होइन।
कति राम्रो घिउले यो।
हेर्नु त, ओ खसुक्यो, कति राम्रो चिनीको गेडा जस्ता छन् के। कति हाल्ने हो दिदी हेर्नु है, यति भए हुन्छ।
हुन्छ हुन्छ, अहिले नपुगे तताएर हाल्नु ल फेरि। त्यसलाई पल्लो छेउमा राखेको बाहिर होला।
ल सेलरोटी खाने भनौँ भा।
गुलियो नबना।
घिउ तातियो, अब यो घिउलाई राखौँ सर र र र र र र र र।
केटाको होइन, फोनमा कुरा गरेको अस्ति रे।
ल यो हो चिनीको पिठो है साथीहरू, चिनी पिसेर पिठो बनाएको।
के गर्नु?
आज बन्दैछ हाम्रोमा बोकेको अचार साथीहरू। बोके भन्ने थाहा छ कि थाहा छैन हजुरहरूलाई? पात चाहिँ यो खालको हुन्छ के अरे, पोहोर परार पनि मैले टिपे टिपे गरेको छु बोके। अनि बोके अचारमा मिसाउनलाई यतातिर उम्लिँदैछ आलु। 15 जनालाई भनिसकेपछि
कति 2 किलो त होइन है ठुली, यो त 2 किलो हो।
2 किलै हो।
1 किलो त 1 किलो।
पाक्दैछ रातो रातो खसीको मासु। यतातिर दिदीले मरमसला रेडी गरिसक्नु भएको छ, म पकाउँछु भन्ने मैले चाहिँ आशा व्यक्त गरिसकेको छु नि।
बरु कालो चिया खाऊँ। गरम लाग्छ।
त्यस्तै हो, त्यस्तै हो, जे नगर भनौँ त्यही गर्न मन लाग्छ। पाक्दैछ रातो रातो खसीको मासु। अनि मैले राख्दैछु सुरुमा तेल खरिसकेपछि मेथी। आज चाहिँ अर्को ठुलो कराईमा, यो चाहिँ घरमै बनेको कराई हो, यो हाम्रो घुसमिलिया पहिला पहिला बनेको बाक्लो कराईमा पकाउँदैछु आज मैले खसीको मासु। अनि प्याज लसुन चप गर्नुभयो रहेछ अमाजुले, खुर्सानी चप गर्नुभयो रहेछ है। अनि मैले राख्दैछु लगत्तै मासु।
एकछिन ढाकेर राखेपछि त्यो सक्छ क्या।
मासु हेर्नु त, लोकल खसीको रातो रातो मासु। ठुली अर्को स्पन्ज छैन,
त्यसो चलाउ सजिलो हुन्छ होइन।
यसले त मलाई त अलि अप्ठ्यारो हुन्छ। उ खै र सामान टालो। स्पेसल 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 स्पेसल। यसको फेरि यही समस्या छ कि होइन, यो कराईको फेरि चिप्ली पनि अनि चिप्लिने पनि, अनि यो समाउनु नमिल्ने के, तातो हुने।
चिप्लिन्छ र भयो
आज निकैको जापो खसी काटेर रहेछ नि दाइले। कोही बेला यस्तो राम्रो पठाउँछन्, कोही बेला हड्डी र छाला मात्रै पठाउँछ।
6000 रुपियाँ बराबर।
के आहार ठुलो यस्तो चियामा कालो कालो
उसको चियापत्ती कसलाई यो चिया खाएर जानु पर्यो।
ल्याउनु भयो
चिया खान त भएको कुरा होइन। ठुलीलाई मैले एउटा पाँट दिएको नि थाहा छ, पाँट त्यसरी ठिक्क भएको त पाँट।
हो। सिला कुर्ता ज्यान नमिलेकोमा यस्तै हुन्छ क्या साथीहरू।
म त सुतीको बाहेक अरू त कपडा लाउनु सक्दिनँ।
हेर्नु त अब के गर्नु, त्यतिखेर किनिहाल्यो है। हजुर
कहाँ किनेको र यस्तो कुर्ता?
जैन गएको हजुरले किनिदिनु भएको थियो त, त्यही त हो यो।
तिमीलाई मन परेको त होइन।
त्यतिखेर मन परिहाल्यो है, खुम्चिने कपडा पो रहेछ यो त।
मेरो ब्राहरू साटेर ल्याइदिनु भयो।
भुइँ लरेर राखिदिएको अहिले सब आसी सटमला भनेको एउटा पाइन्ट रोजेर राखेको, त्यो पाइन्ट पनि ल्याउनु गएको छैन म।
अहिले जान्ला त नि दिउँसो।
दिउँसो।
मस्त रातो रातो भएर भुट्टिँदैछ साथीहरू, सानो आगोमा पकाएको। यस्तो गरेर पकाउने नि मासु मिठो हुन्छ क्या साथीहरू। त्यसले गर्दाखेरि अब मैले राख्दैछु मरमसला। ठुली मलाई दिन्छु मसला भाँडा। राख्दैछु बेसार, घरबाट ल्याएको बेसार नि ठुली हो, पछि पठाएको र
होइन त्यही हो।
अलि प्यालो भए जस्तो मान्छु र। अनि नुन साथीहरू, नुन है यति हाल्छु। अनि बेसार र नुनलाई राम्रोसँग फेरि परल परल भुट्ने। मासुै जाति बित्तिकै गजबको रहेछ क्या आज। दालले सिटी लाउँदैछ है। यता अचारको तयारी हुँदैछ साथीहरू। सबभन्दा पहिला उमालेको बोके, त्यसपछि आलु, त्यसपछि गेडागुडी अनि खुर्सानीहरू काटेर राखेको छु। अब यसमा राख्नुपर्ने हुन्छ मरमसला अनि भाङ्गो पिसेको। यता भने मासु भुटेर पनि सेकुवा टाइपको भइसकेको छ साथीहरू। मैले यसमा राख्दैछु जिरा र धनियाँको धुलो। मुख्य मसला भनेको हाम्रा अरू धेरै त्यस्तो केही पनि हुन्न, गरम मसला केही पनि युज हुन्न साथीहरू। यो जिरा धनियाँको धुलो, त्यसपछिबाट लसुन अदुवाको पेस्ट अनि खुर्सानी, त्यति हो साथीहरू। खासै अरू धेरै चिजहरू हाम्रोमा मरमसला धेरै युज हुन्न। ठ्याक्कै गाउँले तरिकाले ट्याक्क थोरै थोरै च्याट्ट पकाउने भएको कारणले गर्दाखेरि नि आउने पाहुनाहरूले एकदमै मन पराउनुहुन्छ यहाँको सादगी, यहाँको मिठासलाई है। लसुनको पेस्ट राखेँ, त्यसपछि राखेँ अदुवाको पेस्ट। अदुवाको पेस्ट is the best है साथीहरू। अनि त्यसपछि यसलाई यसरी व्यवस्थित तरिकाले समाएर फर्लक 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 पकाउनु पर्ने हुन्छ है त साथीहरू। सानो आँचमा मसला भुट्दै पकाउँदै भुट्दै पकाउँदै गरेको मासु चाहिँ स्पेसल लाग्छ क्या साथीहरू। पकाउने आफ्नो आफ्नो तरिका हुन्छ होइन। मैले चाहिँ यसरी पकाउँछु, हजुरहरूले कसरी पकाउनुहुन्छ त साथीहरू कमेन्ट गर्नुहोला। अनि मैले पकाएको मन पर्छ कि पर्दैन त्यो पनि भन्दै गर्नुहोला। उतातिर ठुलो तरकारी पकाउँदैछिन्। आज तरकारीमा के छ त त्यो पनि म हजुरहरूलाई देखाउँछु। मसला भने यसरी बिस्तारै बिस्तारै भुट्न पर्ने हुन्छ। भएन त हेर्दै खाउँ खाउँ लाग्ने मासु। यता देख्न सक्नुहुन्छ घिरिम्ला र त्यसरी आलुको तरकारी एकदमै स्वादिष्ट मिठो तातो तातो भातसँग है। अलिक टल्लै हुँदो रहेछ के ठिक। ल साथीहरू मासु चाहिँ रेडी भयो। अब यसमा यो राखिदिन्छु। अहिले खाना खान आयो भने चाहिँ टक्क झोल राख्न पर्ने हुन्छ, किन भन्दाखेरि यहाँ आएर फेरि रौसी पानी नै खान सक्छन्। भर्खरै झोल खल्ल हाल्नुहुन्न, ग्रेभी बनाउनु पर्छ। अचार झान्ने साथीहरू। बेसार खै त नि, बेसार है साथीहरू। साथीहरू तेल त सेलाइसक्यो, धन्न सेलाएर हिँड्छ। मुलाको थिचेको अचार साथीहरू यो पनि रेडी नै छ हाम्रोमा।
त्यस्तो
अनि त्यसै गरी यो गुन्द्रुकको अचार पनि रेडी नै छ।
छैन कि अनि पोल्नु गराउने हो।
यो भयो चाहिँ टमाटरको अचार। यतातिर देख्न सक्नुहुन्छ मैले चाहिँ बोकेको अचार पनि मोलेर एकदमै स्वादिष्ट तरिकाले यतातिर राखिसकेको छु। लगभग हाम्रो किचनमा, आरती होटलको किचनमा चाहिँ खाना लगभग रेडी भइसकेको छ साथीहरू। यतातिर भात सिटी लगाइसकेको छ दुईवटा कुकरमा। 10 बजे खाना खान आउने भन्ने कुरो थियो पाहुनाहरूको, के भयो ठुली नआउने र 10 बजे?
10:30 बजे आउने हो, 10:30 बजे यार तिमीलाई।
10 र 10:30 को के फरक भयो त? भयो त के अरे
अनि यहाँ आएर ह्याकुला स्याकुला खानेहरू गइरहेको
भात बसाली पासो भयो त। त्यसो भए त
आखिर आएर
ह्याकुला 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 फ्राई हुँदैछ साथीहरू। खसीको स्पेसल ह्याकुला मलाई पनि एकदम मनपर्छ। एक प्लेट मात्रै अर्डर आएको छ यतिखेर। सादा मटन फ्राई पनि खाने रहेछ साथीहरू। अलिअलि मरमसला अमिलो समिलो लाएर चाहिने मेरिनेट गर्ने, अहिले फ्राई गर्ने होला। क्या हो यो अमाजुले क्या गरेको यस्तो?
आमाले ल्याएको गङ्गाजल लगाइदिएको यता। यहाँ छ नि भनेर ल्याएको छामालाई राखिदिन्छु।
खै त छामा, छामाजी कता जानुभयो? छामाजी
कति गोला यहाँ बोतलमा हालेर।
नमस्ते नमस्ते, सन्चै छ? छामा आइपुग्नु भयो। नमस्ते। पछि पछि सफल बाबु नै आउनुभयो। भुट्टा पनि छ दाइ। Thank you so much.
ओहो दाइ
Jamuna छामा ट्याक्कै आइपुग्नु भयो, खुसी लाग्यो। अनि सफल बाबु पनि।
मन्दिर राति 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 गङ्गाजल छर्किदिएको क्या जुठो भएर आउन भनेर। जुठो त भयो नि।
दोस्रो लटको खाना। ओ किचन बिजी भयो साथीहरू, किचन बिजी भयो।
बसेर मिलेर यता हाम्रो चाहिँ खरेलजीले सर्भिसिङ गर्दै हुनुहुन्छ खानाको। ल यी नयाँ सालको यहाँ पनि चलेको छ।
भगवान् कसम दाइलाई
कुमारजीको फोटो राम्रै आएछ होइन। आज नयाँ साल सबै साथीभाइहरू जम्मा भएर,
मेरो ननिकाल्नु कि मेरो ननिकाल्नु। होइन, हामी बाहिरको मान्छे, हाम्रो ननिकाल्नु।
साथीभाइ भने सबै साथीभाइ भयो क्या,
हामी साथीहरू तपाईँ जन्मनु त हामी गाह्रो
हामी नेपाली त हो।
तिन लट चार लट भइसक्यो साथीहरू यो कराहीमा मासु पकाउन थालेको। तरकारी फेरि यता पकाइयो। अनि आज त बा यतातिर गयो त्यो दाल त्यता छ है। लथालिङ्गै पाहुनालाई उम्काउँदा उम्काउँदा मेरो कपाल त ठाडो परेछ, आकाशतिर जान लाग्छ साथीहरू, आकाशतिर। ल साथीहरू, अब रोटीको तयारी हुँदैछ। यो सानो दिप्ची भयो, यो ठुलो दिप्चीको यत्रो पिठो छ भाइ,
लाइनमा पठाइदिने 9-10 बजे नि बजोस्, केही भएन।
यसलाई फाउनु पर्छ, नफाइकन हुन्न।
कति छ त्यहाँ पठाइदिनु पऱ्यो, नभए दुई माना जति छामालाई छुट्टै पठाइदिनु, हामीलाई चाहिँ जति भयो नि ल्याउनु त्यहीँबाट ल्याउनु त
पिठो त भिजेर कस्तो राम्रो भयो भाइ दे।
ल ल ल त्यही भन्छु भनेर म बिजी छु, फोन गर्छु हजुरलाई।
ए लाइट त गयो त फेरि, अब हालो रोटी अब
हेलो 29 859 29 859
5-6 वटा रहेन,
476 476। कहाँ छ त अझै?
पिठो फाइदिन्छु भनेर हो क्या। ल पिठो माडिसकेर पनि फेरि डाउन हालेर अब अमाजुले यहाँ रोटी हाल्दै हुनुहुन्छ। फर्स्ट रोटी कस्तो हुन्छ हेर्नुहोस् है साथीहरू।
तेल खरिया रहेछ,
तेल खरिएर हिँड्छ, तेल चिसो भएर रहेछ होइन।
तेल खरियो, तेलै खरिएन।
ल हेर्नुहोस्, फर्स्टको रोटी नै एकदम राम्रो भयो साथीहरू, देख्न सक्नुहुन्छ। पिठो त भिजेर ठुली कति राम्रो भएछ भाइ। डाउन पुग्यो है नि दिदी, कस्तो राम्रो भयो नि।
बहिनी हो क्या दिदी?
पुगेको तेल खरिएको, मैले भने तेल खरिएन।
यहाँ हात खाली
कति हल्का।
चिनी त आएछ कि दिदी, रातो भयो त। फर्स्टको रोटी माता रानीलाई साथीहरू।
ए अर्डरको रोटी हो दाइ भन्नु होला अहिले।
दुस्रा रोटी पनि एकदमै फुलो साथीहरू,
यो फेरि झिर अलि उन्नास ऊ भएर काँच्यो क्या।
जिर्गतिलो भएन के।
अब सेलरोटी हामीलाई नखुवाउने?
खुवाइहाल्छु नि दाइ, बस्नु न, म रोटी खुवाउँछु, के के खुवाउँछु।
त्यो भएर त आएको नि। टिकटक
को को हो र हजुर? बनाउनु न। खाना खुवाएको भिडियो मैले उसमा के अरे यति।
ल रोटी चाहिँ सप्रे साथीहरू, एकदम आचो रोटी बन्दै छन् साथीहरू। पाहुना आएको आइ आएको आइ आएको आइ 4 बजेसम्म। ओहो, आजै रोटी हाल्ने प्रोग्राम राखेको हामीले फेरि। ए बल्ल यसो हल त बरु गरेको फेरि आए पाहुना। अब फेरि भुट्टा सुट्टा काट्न पर्यो, भुट्टा भुट्न पर्यो। यो पिठो फेरि फाको फाइ फाको फाइ गरेपछि रोटी अझै राम्रो हुन्छ साथीहरू। रोटी खान मन लाग्यो त झ्याप्प बनाउने खाइहाल्ने साथी।
के खुवाउने दाइ?
मलाई वास्तवमा अत्यारे ल्याएर प्योर रौसी खानु मन लागेर आएको, नभए त अरू खानु पर्छ।
आज फेरि हामीलाई सेलरोटी खानु मन लागेको, आजै पाहुना धेरै भयो दाइ, हामीलाई चाहिएन फेरि, भर्खरै उम्केर बसेको थिएँ फेरि। हजुर ननाच्नु भयो, अलिक पातलो बनाउने क्या?
अँ, अलि पातलो बनाउनु पर्छ क्या नि दिदी।
अझै बाक्लो भयो।
बनाउनु पर्यो भुट्टा, उता अमाजुले बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् रोटी फुलेका साथीहरू, काँडेदार रोटी। यता साइडमा त्यस्तै सुन्दर रोटीहरू देख्न सक्नुहुन्छ। उचाल्दाखेरि एउटो गरुङ्गो छैन भाइ छामा, लुङ्गा छन्।
हो नि,
छामाले पनि खानुहुन्छ रोटी चिया।
थोरै बासा मिठो हुन्छ भने तेल हुँदैन।
ल हेर्नुहोस्,
ल ल एउटा हालेँ, त्यही एकै ठाउँ खनाएर राखेँ।
ल रोटी फुले।
म त त्यहीँ उठेर स्वाइँ स्वाइँ हाल्छु, त्यही भएर सजिलो हुन्छ।
रोटी लैदियो, अचार लैदियो, भइहाल्यो त्यसो भए।
लैदियो खान्छन् बरु। ए ह्याकुलाहरू छ भने अँ चराइदिएको खान्छन्, सधैँ आउने पाहुना पनि केही हुने।
चरायो रोटी।
ठुला उता आलु यता बसालेर त्यसलाई उता बसाल्नु।
ह्याकुला काट्न पर्ने भयो साथीहरू। ए यसरी यसरी।
आमा अझै फेरि
बनाउनु पऱ्यो।
चाहिएको भन्ने होइन अझ। त्यो होइन, मैले हामीले यहाँ बुवाले खाने भए रन्तो गरे बुवा।
ल साथीहरू, भुट्टा चाहिँ मैले सिधै भुट्न थालेको, किन भन्दा पाहुनाको अर्डर आइसक्यो। यो त सग्लै पो रहेछ यार। फेरि ह्याकुला चाहिँ यसमा फ्राई गर्दैछु, तेल ताप्दै रहेछ। ह्याकुला ठुलो रहन्छ क्या आज।
त्यो अचार हाल्ने आमा यो कुरा छ। यहाँ त्यत्रो कति भाउ
ए
अँ भन्छु तिन दिन यस्तै चल्ने भए त के
ल भयो। हजुर।
आज जस्तो होटल चल्ने भए बागलुङमा बेसी धनी मान्छे होला है भन्छु।
अँ अँ बहिनी टोकेर दिए क्या नि।
भुट्टा सारा भुट्टा भुसुवाले पुऱ्याउनै सकिएन, भुट्टा खान आउनु होला है साथी आएर
अँ भुट्टा पाक्दैछ सानो ग्यासमा यसलाई।
ल ल ल
आचो ल तातो तातो भुट्टा पनि रेडी भयो साथीहरू।
बिजी भएर गोठा मान्छे नराख्न सकिन्न भन्न लागिसक्यो।
बा रोटी देखाउनु त दिदी, ऐको रोटी देखाउनुहोस् त।
सकियो रोटी त हेर्नु
टिका थोरै हालेर त कहाँ हुन्छ त नि।
पाहुनालाई दिनु
पाहुनालाई दिनु पर्यो, इष्टमित्रलाई दिनु पर्यो, बाँडेर खान पर्यो होइन आन्टी?
त्यो सानो त्यो ठुल्ठुलो बेलहरू दिनु, ठुलो बेल एक दुई थालीहरू दिनु, दुई
आन्टी पनि आउनुभएको छ। आन्टी सन्चै हुनुहुन्छ? किन छान्ने हो र सिगान? सिगान त छान त।
प्रिमियम बेल
अब फेरि रोटी हाल्ने
हालिदिइसकेँ, हालेर लगिदिइसकेँ।
प्रक्रिया सुरु भयो साथीहरू।
लुरुर लुरुर पातलो बनाएर सोलीमा फेरि पातलो लाग्छ के रे, हजुरहरूलाई थाहा छँदैछ किन भन्दा मेरो भिडियो।
बाक्लै जस्तो लाग्यो।
अझै बाक्लो एउटा दुइटा हाल्यो
ओ डाडु
बाक्लो भएर।
तिमीले पातलो गराउँथ्यौ, त्यहाँ त सल्ल सल्ल हुन्छ र। मेरो बिग्रिएको तिमीले गराइदिन्थ्यौ टाढो।
हो र,
बिग्रेको रोटी सपार्ने त मै त हो।
हो त नि।
बा समिटमा रोटी बिग्रेर पछि बल्ल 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 सपारेको भाइ, पिठो फाटेर। अब त म त कहीँ जान्न रोटी हाल्न, कम त धौन्छ त्यो दिन त थकाउ लाएर आन्टी टाउको
दाउ हुन्छ भाइ, टाउको दुख्छ कस्तो टाउको दुख्छ।
टाउको दुख्यो, ढाड दुख्ने।
दुख्यो, आज नि दुखियो ढाड दुख्ने।
आज त झन् बिहानैबाट बसिया कसै
बाक्लो भयो, एउटा हालेपछि बिचार हुन्छ। ल बेसरी बाक्लो भयो, बेसरी बाक्लो भयो,
खरियाको नि होइन्छ नि।
दिएन होइन, बेसरी हाल्नुपर्छ।
सोलीबाट त पातलो स्वाइँ स्वाइँ हुन्थ्यो।
लोकल चामल नै मिसाएको आन्टी, त्यही भएर हामी त 12 बज्ला जस्तो आएको नि।
पन्ध्र भोग्थ्यो नि।
अझै नि बाक्लो भयो, अझै नि बाक्लो भयो।
ल ठिकै भएको होला। यी भयो त भयो।
भएको छ।
अघि
जा त तिनवटा बियर भएको जा, उसले कान्छीको हिसाब गर्ने, म अझ पानी हाल्छु।
ल्याउ त ऊ होइन भर्खर दिदी
हो
ल राम्रो भयो।
निस्क्यो है त ती ऊ छ्याङ छ्याङ देखिया छ।
हाल्नुपर्छ क्या, यति यति त हाल्नुपर्छ
राम्रो भएको छ कि भयो त?
पुरै। ओ के अरे त्यहाँ ऊ गर त, चुरोट कतिवटा रहेछ?
चुरोट त भिनाजुलाई मैले दुइटा दिएको,
भर्खर एउटा मैले एउटा दिएको, चारवटा।
उसले दुइटा खायो, चारवटा।
ठुलो त ठुलै भएर रहेछ यतिकै
सेलरोटी पाक्यो झिनुवा पाक्यो, खैल्यौ न चाखम, खैल्यौ न चाखम, शैलीको माया काजीको माया कहाँ राखौँ कहाँ राखौँ गरेका। घाँटीमा ऊ आएर त स्वर त कता कता उछट्टियो के रे भाइ,
पाकेको। दिले बस्नेतका बुहारी र छोरीले के को पैसा कमाउनु
खाएर उडाएर सक्ने हो।
उडाएर सक्ने होला है। काँडा भर र र
फन फिन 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 घुमाएपछि साथीहरू काँडा उम्रन्छ का, काँडा उम्रन्छ अन्त रोटी चाहिँ राम्रा हुन्छन् का।
टनुक्क यता भए पनि देखाउनु।
घरकाले सबै वरिपरिकाले रमाइलो भयो नि क्या। अब थोरै पानी हाल्नुपर्छ, फेरि जमिसक्यो। कोर्दै किन
अब आज दिनभरि पाहुना आएका, रोटी हालेर सक्ने हो कि पैसा क्यारेर सक्ने हो नि।
त्यहाँ दिले बस्नेतको छोरी र बुहारीले पैसा जोगाउन भने
ओके
हुन त पहिला पहिला बाले र आमाले खिचाइ गरे भने पैसा जोगिन्थ्यो, बामाको सोचाइ त फेरि छैन भन्ने मात्र हो।
अँ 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 त्यही त नि,
हामीलाई त न्यु इयर लासी त के खाने कसो गर्ने, व्यापारको कम्ती छैन, उही खाना र यसलाई च्याप्प यसो
त्यही त नि क्या, के खाने हो मिठा मिठा परिकार।
सधैँभरि यस्तै गरेर जिन्दगी जान्छ होला। छोरीको आधी जिन्दगी त हाम्रो। काँडा चाहिँ आज पिठो एकदम राम्रो बनाएर पिसिसक्यो मैले बुझेँ हो, काँडा उम्रन्थेन।
पिठो त मसिनै बनाइदिएको मैले त, कस्तो काँडा उम्रियो क्या, त्यसै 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 कस्तो रहर लाग्ने भर्खर रोटी त बुढाबुढीले मान्छेले खाने जस्तै नगुलियो धेरै गुलियो नभएको च्याप्प कमलो कमलो।
कस्तो राम्रो फुलेको, नफुटेको, पुरै फुलेर क्या दिदी, यो पारदर्शी भएको फुलेर पुरै भित्रको देखिने।
अनि के अरे डोको ल्यायो अनि भिडियो बनायो, मैले यसो घुमाएर भिडियो बनाइदिएँ, मेरो रिलमा हाल्नु पर्ला क्या आज।
ल।
भएन।
त्यहाँ हजुरको नम्बर
सुन्तले देईहरूले ल है खानेकुरा।
दिएँ, दुईवटा ठुला दिएँ,
ए दुईवटा ठुला दिनु हो, 500 दिएको चाडबाडमा जहिले पनि दिन्छु, आजको होला भनेर फेरि धेरै त कहाँ सकिन्छ र नि देई, भए पो दिने धेरै।
त्यसले पैसा पनि दियो। पकाएको पहिला
त्यस्तै मुख राखेको खै यसरी।
आउँछ दाइहरू।
ल रोटी त हेर्नुहोस् त साथीहरू, ओ काँडै काँडा उम्रेका, काँडै काँडा उम्रेका रोटी।
मैले भने
दिजुहरूलाई म भिडियो बनाएको छु है। ल रोटी खानुहोस् दिदीहरू।
रोटी भाउजूले बनाएको।
ठुलो दिदी मनिषा, हाम्रो धना दिदी अनि मीनाक्षी बाबुहरू।
नमस्ते सबैजनालाई।
अब पल्टिएको यता फेरि डोका रोटी घाल्छु भनेको, डोका घाल्छु खस खस। अब म खस
गर्मी भयो दिदी, भित्र गर्मी भयो। ल ल बस्नु, अब म सकिसक्नु लाग्यो।
दिदी यसमा त गुम्सेलाई यस्तो डोका राख्ने केही नि हुन्न के?
हुन्छ त नि, नराख।
के बोकेर जानु चाहिँ भयो डोकोमा सब मखमलको घलेकले ढाकेर
अँ के दिदी, होइन मैतालो लाउनु जानुपर्छ के अरे अब। अँ का मखमलको घलेकले ढाकेर मैतालो लाउनु जस्तो पो चाल छ त।
के भयो अनि रोटी
दिदी रोटी खानु है बाहिर।
खाउँ क्या, प्याच्चै पानी छ भाइ रोटी।
हो त नि।
प्याचै पारौँ, चिनी कम हाल्छु त दिदीलाई फेरि चिनी कम छैन धेरै।
दिदी यहाँ मैतालो जानु लागेको म त यी रोटी हालेर।
हजुर साँच्ची केही न केही नभएर त हालेनौ क्या हो? ए त्यस्तो केही त छैन।
नयाँ वर्ष मिठो मिठो खाने यहाँनिर थाकेर
अह केही छैन दिदी।
यति जाँगरिला छैन गो।
लोटपोट।
ए दिदी आज अझ बिहानैदेखि पाहुनाका ढोइरा
ल कान्छीले हँसाएर फेरि उहाँ देवी बहिनीले उता केटीले हाँसेको हेर्न त।
खाएको का भामला के के आउँछ, केही नि हुन्न का, अन्नै पुसिथ्यौ है तिमीले, कतिखेर पुस्ने हो र होइन दिदी?
पुछ्नु भएको थियो। हो त नि, केही भएन के हो?
अँ
कति राम्रो भएको भए रोटी।
अँ के रोटी त
कवितालाई रोटी हाल्न लाउनु पऱ्यो, हामीले खाने रोटी नि त्यसो भए।
अँ के दैले
घर नि झोमझोम हुन्छ, यति मिठो हाल्छु।
त रोटी त चिरेच्यान
समेटमा कस्तो त लथ्यो अस्ति रोटी बिगारेका पुरै। अनि त्यसपछि हामी मगर मर उषा गर सपारेको त्यो हजुर हामीलाई रोटी त हातले हालेको रोटी परे
एक डोकै भएको साथीहरू,
चौचो साँधे खानु मन लाग्यो दिदी।
डेढ डोका।
छैन, ल्याइदिन भन्ने
हो र।
ऐ मिठो हुन्छ यो चाउचाउ साँधेको, यो पिर्ती खासै मिठो नहुने छ।
चट्टै झरो परे।
सलक्क पारेर ल ठुली, म भिडियोको अन्त्य गर्छु है दिदी।
ल
उतातिर अमाजुले हाल्दै हुनुहुन्छ, पाहुना फेरि आउनुभयो साथीहरू। अनि त्यसले गर्दाखेरि आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। रोटी देख्न सक्नुहुन्छ, अझै एक डोको रोटी फेरि एक डोको, लगभग एक डोको भन्दा अलि बढी हालिएको रोटी।
आन्टीको फोनमा एउटा कोकको चाउचाउ ल्याइदिन आउनु, कोक छैन ल्याइदिन आउनु।
अनि आजलाई चाहिँ बाई बाई, नमस्ते। अमाजु बिदा माग्नुहोस् त, रोटी कतिवटा बाँकी छन् अझै?
ल सबैजनालाई भिडियो हेरेर इन्जोय गर्नुहोला
रोटी 50 रुपियाँ गोटा चाहिन्छ भने
र सम्पर्क गर्नुहोला।
भन्दै बिदा हुन चाहन्छु भनेर।
चाहन्छु, बिदा हुन चाहन्छु।
नमस्ते,
धन्यवाद, नमस्कार सबैलाई।
धन्यवाद।
लास्टमा ह्याप्पी न्यु इयर। सबैको यो वर्ष सफल रहोस्, फलोस् फुलोस्।
यो भिडियो चाहिँ बल्ल आज आयो, किन भन्दा अगाडि भिडियो थिएँ त्यही भएर।
यो अगाडि भिडियो थियो, त्यही भएर बल्ल आज आयो है यो भिडियो।
ल।